पटेका पड्काउनु पर्छ कति बेला भन्छ मिनिमम वेज डिक्लेयर भएपछि। यो जुन वेस्ट बेङ्गल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टबाट 1 तारिक 8 महिना 2023 को दिन जुन नोटिफिकेसन गरिएको थियो, बगान श्रमिक सिन्कोनाबारी श्रमिकहरूको निम्ति 5 डेसिमल जमिन पट्टा प्रदान गरिने भनेर र बाँकी रहेको जमिन चाहिँ उनीहरूले रिज्युम गर्ने भनेर जुन घोषणा गरेको थियो, यसको विरोधमा आज हामीले पोस्टरिङ साथै यो प्रदर्शन गरेका छौँ। किनभने यो बगानको श्रमिक कुनै शरणार्थी होइन र बगानको श्रमिक सुकुम्बासी पनि होइन। सुकुम्बासी भनेको बाहिरबाट आएर त्यहाँनिर अधिपत्य जमाएर बस्नेलाई भनिन्छ। तर हामी भनेको उहिले उहिलेदेखिको हाम्रो पिता पुर्खाले यस जङ्गल झार फाँडिकन यो दार्जिलिङमा आफ्नो व्यवस्थापन गरेर कमान बस्तीमा झार फाडेर चट्टान तोडेर बसेको मान्छेहरू हुन्। अनि 1941तिर क्याम्बेलले यहाँ टी गार्डनको जो उयो सुरु गर्यो है, त्यो सुरु गरेको टी गार्डन सुरु चाहिँ हाम्रो जग्गामा गरेको हो अङ्ग्रेजहरूले। हामी अङ्ग्रेजहरूको जग्गामा या भारत सरकारको जग्गामा हामी होइन। तर भारत स्वतन्त्र हुनुभन्दा अगाडि आउने हामी चियाबारीको निम्ति आज 5 डेसिमल जमिन दिन्छु भन्ने जुन सरकारको घोषणा छ, यसको हामी घोर विरोध गर्छौँ। अनि हामीले भनिरहेका छौँ कि जति पनि हाम्रो चियाबारी श्रमिक होस् या हाम्रो कुइनेनबारी श्रमिक होस्, सबैको घर जग्गा जमिन आफ्नो बारी खेती सबैको पट्टा हामीलाई दिनुपर्छ। हामी सुकुम्बासी होइनौँ, हाम्रो जमिन आफ्नो, हाम्रो जमिन छ। यो जमिनको कागजपत्र हामीले मागेको, हामीले 5 डेसिमल पट्टा मागेको होइन। 5 डेसिमल पट्टाको हामी घोर विरोध गर्छौँ। अनि यो अध्यादेश जुन जारी गरेको छ यसलाई झट्टैभन्दा झट्टै फिर्ता लिएर हाम्रो बगानको श्रमिकहरूको सबै जग्गा जमिनको पर्जा पट्टा दिनुपर्छ भनेर हामी आज उसलाई पनि माग गर्नेछौँ। डिएम समक्ष हामी एउटा चिठी लिएर जानेछौँ। उक्त चिठीको बारेमा हाम्रा यहाँ सुरज सुब्बाज्यूले तपाईँहरूलाई बताउनु हुनेछ। पटेका पड्काउनु पर्छ कति बेला भन्छ मिनिमम वेज डिक्लेयर भएपछि। पटेका पड्काउनु पर्छ कति बेला भन्दाखेरि त्यो कोरोना कालमा 2020-22मा जुन फन्ड उठाएको थियो कोरोनाको 2 करोडभन्दा माथि, त्यो पायो भने पटेका पड्काऊ। पटेका त्यति बेला पड्काऊ जब श्रमिकहरूको घर घडेरीको सबैको पट्टा पाउँछ। तर यो नाकमा पटेका पड्काएर एउटा चाप्लुसीको पनि हद हुन्छ। यो चाप्लुसीको हद नागेर श्रमिकहरूलाई अन्यलमा पारेर यो कार्य गर्नु हुँदैन। र हामी जोइन्ट फोरमको टेक स्पष्ट छ, हामी यो 5 डेसिमल ट्याकै मान्दैनौँ। अनि सबै घर जग्गा जमिनको हाम्रो पर्जा पट्टा हुनुपर्छ। अनि अर्को कुरो 18 रुपियाँ उनीहरूले कसैले बढाएको होइन, यो सरकारले दिएको कुरा हो। र हामीले 18 रुपियाँ मागेको छैनौँ। हाम्रो माग छ स्ट्रेट फरवर्ड नोटिफिकेसन सेन्टरले दिएको अनुसार हामीलाई 350 भन्दा ज्यादा चाहिँ हामीलाई जो मिनिमम वेज हुनुपर्छ, न्यूनतम रोजी। अनि यो 2022को जुन कोरोनाको रिलिफ फन्ड 2 करोडमा माथि त्यो कहाँ गयो? अहिलेसम्म कसैले जवाब दिँदैन। श्रमिकहरू, ती श्रमिकहरूले सोध्नुपर्छ, जो श्रमिकहरूले हामीलाई त्यहाँ ओएसमा सिलगढीमा श्रमिक भवन बनाइदिन्छ भन्ने, त्यो श्रमिक भवन कहाँ छ? यो सबै कुरो देखाउनुपर्छ। यो आफ्नो जुन कमजोरी छ योलाई लुकाउनुको लागि यो नाना प्रकारको स्टन्टहरू गरेर हुँदैन। यो पनि ठुलो कमजोरी भइरहेछ। र श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, चियाबारीको प्रत्येक चियाबारीको श्रमिकहरूले बुझेर यो पट्टा नथापिदिने। अनि अर्को कुरा, आजको प्रोग्राम जुन छ यहाँ मात्रै भएको छैन, हाम्रो कालिम्पोङ, खरसाङ, मिरिक सब जग्गा हाम्रो पोस्टरिङ हुँदैछ है। अनि आउने दिनहरूमा हामी भिडियोको लेभलमा हामी फेरि डेपुटेसनपट्टि हाम्रो कार्यक्रमलाई लानेछौँ। धन्यवाद। चिठी दिइसकेको हो, चिठी दिएर पनि उनीहरूले बोलाएको छैनन् है। यसको निम्ति हामी पहल गरिरहेको छौँ। यदि यिनीहरूले दिएन भनेदेखि हामी अब चिठी दिँदैन भने हामी अब बोनस मिटिङ डाक्दा हामी जाँदैनौँ। अनि 20% बिना हामी ठ्याक्कै छोड्दैनौँ। यो चाहिँ हाम्रो टेक हो।
बताइसक्नुभयो। र हामी जोइन्ट फोरमको पक्षबाट यो 5 डेसिमल जमिनको जुन पट्टा छ यसको घोर विरोध गर्दै भर्त्सना जनाउँदछौँ। र हिजो मात्र जुन प्रकारको एउटा हाम्रो लाटासिटा चिया बगानको श्रमिक वर्गलाई भुल भ्रान्ति बुझाएर जुन प्रकारको एउटा जुलुस र्याली निकाल्नु गर्ने काम गर्यो, त्यसमा हामी अति दुःखी छौँ। किनभने ती श्रमिकहरू जो त्यो र्यालीमा उपस्थित थिए, ती उपस्थित जुन श्रमिकहरूलाई जुन सरकारले जुन निकालेको जुन नोटिस छ त्यसको एक एकवटा बुँदाहरू पढेर अथवा नेपालीबाट उल्था गरेर सुनाएको भए सायद ती श्रमिकहरू यसरी सडकमा उत्रिन्थेन। यो अति नै घातक हो श्रमिकहरूलाई, जो चिया बगानको श्रमिकहरूलाई सुकुम्बासी बनाउने अथवा रिफ्युजी बनाउने जुन एउटा षड्यन्त्र सरकारको चल्दैछ, यसको जोइन्ट फोरम घोर विरोध जनाउँदछ। र यो जुन पट्टा छ, यो पट्टा न त यस पट्टाले हामीले न त कसैलाई दिन सक्छौँ, न त हामीले के अरे कसैको नाममा सरुवा गर्न सक्छौँ। र यो होमस्टे पट्टा अथवा किरायमा बसेको जस्तो जुन पट्टा, आज हामी त्यसै ल्यान्डलेस होइनौँ, हामी जमिनसँग आएको, हाम्रो जमिनहरू छ, अलैँची बारी छ, अम्लिसो घारी छ, यति विघ्न जमिनहरू छ। त्यो 5 कट्ठा 5 डेसिमल जमिन दिएर बाँकी रेज्युम गरेको जुन जमिन छ, त्यो जमिन चाहिँ कसलाई दिने? अनि साथीहरूले भन्दैछ यो 5 डेसिमल जमिन घडेरीको लागि दिँदैछ, यो तपाईँहरूले लिनुहोस् अनि बिस्तारै बिस्तारै सबै हुन्छ भनेर यस्तो खालको झुटो अफवाहहरू गरेर जनतालाई जुन प्रकारको एउटा हामी चिया बगानीहरूलाई जुन प्रकारको सुकुम्बासी बनाउने या हामीलाई यहाँबाट रिफ्युजी बनाएर यहाँबाट लखेट्ने षड्यन्त्र गर्दछ, यो षड्यन्त्रको हामी जोइन्ट फोरम घोर विरोध साथै भर्त्सना जनाउँछौँ।
तपाईँ सबै विशेष गरेर चियाबारी अनि सिन्कोना बगानमा बस्ने सम्पूर्ण मेरो हाडको सन्तानहरू र आज हामी दार्जिलिङ डिएम अनि कालिम्पोङ डिएमलाई एउटा मेमोरेन्डम चढाइरहेको छौँ। र यो मेमोरेन्डम विशेष गरी यो मेमोरेन्डममा के उल्लेखित गरेको छ भने जब यो भारतमा चिया बगान रोपियो, यो 1851-52देखि यो चियाबारी दार्जिलिङमा रोपिन सुरु गरेको हो र त्यस कालभन्दा पनि अगाडिदेखि नै हामी यो भूभागमा, हाम्रो भूभागमा हामी अस्तित्वमा थियौँ, यो भूभागमा हामी थियौँ। र त्यो कारणले गर्दाखेरि जुन प्रकारको अहिले पट्टा दिने एउटा नोटिफिकेसन आएको छ, जसलाई होमस्टे पट्टा भनिन्छ, र यो होमस्टे पट्टाको अर्थ के बुझ्छौँ भनेदेखि चाहिँ एउटा कुनै पनि इन्डस्ट्रीमा एउटा श्रमिकहरूलाई एउटा राख्नुको लागि एउटा जमिनको एउटा एलोटमेन्ट मात्रै गरेको हामी बुझ्छौँ। तर यो साथसाथै यो होमस्टे पट्टामा 5 डेसिमलदेखि बेसी हुनु हुँदैन भन्ने जुन चाहिँ कानुनको प्रावधान छ, यो हामीमाथि यो कानुन जुन प्रकारले थोपिँदैछ यो सरासर अन्याय छ। यो सरासर एउटा भारतको सिटिजनमा इन्डिपेन्डेन्ट हुनुभन्दा पनि अगाडिदेखि हामी बस्ने यहाँको पक्का खाँटी नागरिकहरूलाई जुन प्रकारले अन्याय र अत्याचार अनि हाम्रो जुन चाहिँ चिया बगानमा बस्ने जुन चाहिँ श्रमिकहरूको जुन चाहिँ आफ्नो हक र अधिकार छ, यो माथि जुन चाहिँ अन्याय अत्याचार भइरहेको छ, यसको चाहिँ हामी घोर विरोध अनि घोर भर्त्सना गर्दछौँ। र यही कुराहरू लिएर आज हामी डिएम समक्ष साथसाथै यो चाँडोभन्दा चाँडो यो जुन चाहिँ नोटिफिकेसन निकालेको छ यसलाई रोकेर हाम्रो जुन चाहिँ चिया बगानमा बस्ने प्रत्येक बासिन्दाहरूले जति जति जमिनहरू ओगटेको छ त्यसको सर्वे भएर त्यो जमिनहरू चिया बगानको श्रमिक अनि त्यहाँ बस्ने जति पनि बासिन्दाहरू छ उनीहरूको नाममा भएको हुनुपर्छ। साथसाथै चिया बगानमा धार्मिक संस्थानहरू छ, सामाजिक संस्थानहरू छ, त्यहाँनिर अन्य संस्थानहरू पनि छ। त्यो संस्थानहरूले जति जति पनि जमिनहरू आफ्नो अधीनमा राखेको छ त्यो सम्पूर्ण जमिनको पक्का कागजपत्र, यो होमस्टे भन्ने होइन, पक्का पर्जा पट्टा चाहिँ हामीलाई दिएको हुनुपर्छ भन्ने हामी यो माग राखेर आज हामी डिएम कहाँ जाँदैछौँ। यस विषयमा यहाँ।
विशेष आज जोइन्ट फोरमद्वारा यो प्रतिवाद जुलुस जस्तो हामी एउटा डिएम अफिसमा जाँदैछौँ र जानुको अर्थ तपाईँहरूलाई सर्वविदित भएकै कुरा हो। र यहाँ हिजो मात्रै कोही पटेका पड्काएर, नङ्गरा बजाएर, ढोल बजाएर होसियारसम्म भन्ने तत्त्वहरू आज ममताको एजेन्टहरू सहर परिक्रमा गर्दै गरेको देख्यौँ। तर होसियार कसलाई भन्दैछ? उसले आफ्नो भावी सन्तानहरूलाई होसियार गरेको हो या पहाडको 9वटा पार्टीलाई होसियार गरेको, यो बुझ्नु सकेको छैनौँ। र तपाईँहरूले के बुझेर चाहिँ यसलाई पूर्ण समर्थन साथसाथै ढोल ढाङ्ग्रो नङ्गरा बजाएर तपाईँहरू पटेका पड्काएर बजारमा परिक्रमा गर्दैछ। यस्तै प्रकारले तपाईँहरूको कुशासन हुँदाखेरि नै आज जुन एउटा हिजो मात्रै भएको इलेक्सन जुन इलेक्सनमा तपाईँहरूले किनबेच गरेर आफ्नो प्रपञ्च जमाउनु खोज्दैछ, तपाईँहरूले बुझ्नुपर्ने हो, तपाईँको नाता गोता शाखा सन्तान तपाईँको खुनहरू आज त्यो चियाबारीमा बसोबासो गर्दै आएको 100 वर्षभन्दा ज्यादा भइसक्यो। अनि उनीहरूलाई यो 5 डेसिमल जमिन तपाईँहरूले दिएर आज सुकुम्बासी बनाउने जुन षड्यन्त्र बङ्गालले गरेको छ, तपाईँहरू पनि विरोधमा उत्रिनु पर्ने हो। र हामी यसको पूर्ण घोर विरोध गर्दै आज डिएमलाई यस विरुद्ध हामी मेमोरेन्डम दिनेछौँ। र सुन्नुमा आएको कतिपय ब्लक अफिसरहरू जो बिडिओहरूले इलेक्सनको लागि यो बोर्ड गठनको लागि भनेर त्यहाँ सभासदहरूसँग मिलेर म्यानेजमेन्टलाई बोलाएर तपाईँहरूले यो पर्जा पट्टा थाप्नुपर्छ भन्ने जुन अन्यलता गर्नुहुँदैछ, तपाईँहरूलाई यही मञ्चबाट हामी एउटा थ्रेट गर्न चाहन्छौँ। भविष्यमा कुनै किसिमको भएको खण्डमा हिजो पटेका पड्काउने र मिठाई खानेहरूले यसको जिम्मेवारी लिनुपर्छ। र यो 5 डेसिमल जुन जमिन छ त्यसको बादमा उब्रेको जमिन जो रिस्युम गर्छ भन्दैछ त्यो चाहिँ कहाँ जान्छ? के तपाईँलाई यस विषय लिएर थाहा छ? र तपाईँलाई म प्रश्न गर्छु, सबसे पहिले तपाईँले थापेर देखाउनुहोस्, तपाईँको घर घडेरी माया मार्नुहोस्, तर यो मेरो बाजे र बोजू चिजु चाप्जुले कमाएर ल्याएको जुन आफ्नो अनपोजिसन जमिन छ, हामी पूर्ण जमिनी हक माग्न तयार छौँ, तर यो 5 डेसिमललाई नकार्दैछौँ भनेर म मेरो भनाइ यहाँ साथीलाई दिँदैछु। धन्यवाद।
डिके गुरुङजीले।